2082 महाशिवरात्रि पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। यसरी हामी गोर्खाको बुङकोट सन्तानेश्वर महादेव मन्दिरमा आएका छौँ।
ए आओ शिवलिन, ए सन्तानेश्वर महादेवको पहिला शरण पर्ने। ए आओ शिवलिन, ए उनैले हो भक्तजनको सधैँ कल्याण गर्ने। ए आओ शिवलिन कैलाशमा आउने बाटो मैले चिनिन। ए आओ शिवलिन कैलाशमा आउने बाटो मैले चिनिन।
ए कुरा गर्छौ ए खै कस्तो कस्तो, खै कस्तो कस्तो, मान्यो क्या हो ससुराल जस्तो।
हे तिम्रै माया बाँचुन्जेल मर्दैन, बाँचुन्जेल मर्दैन, ए फेरि तिमीले सम्झाउनै पर्दैन। गोर्खा मनका।
शिवरात्रि पर्वमा सन्तानेश्वर महादेवमा फुलको डोली लाँदै हुनुहुन्छ र हामी गोर्खाको बुङकोटमा छौँ। तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा।
सबजनाको आशिकै मिले यति भयाउँदै उहाँकै शक्तिले रेलै सालो।
2082 महाशिवरात्रि पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। यसरी हामी गोर्खाको बुङकोट सन्तानेश्वर महादेव मन्दिरमा आएका छौँ। देशैभरिका मठ मन्दिरमा आज शिवरात्रि भव्यसँग मनाइएको छ। छापथोक गाउँबाट फुलको डोली लिएर अगाडि बढ्दै हुनुहुन्छ। दर्शकवृन्द हेर्नुहोस् त कस्तो लागिरहेको छ।
एकदम रमाइलो छ हजुर। किन भने किन काँड हजुर, किन काँड म किन काँडका एकदम रमाइलो लागिरहेछ।
हजुरलाई बुङकोटमा धेरै धेरै स्वागत।
वार्ड अध्यक्षज्यू आइसक्नु भएको छ यहाँलाई।
भगवान कृष्ण वासुदेव ढकाल मेरो नाम, शहीद लखन आठको वडा अध्यक्ष।
हजुर, आज के भन्नुहुन्छ?
हजुरलाई हार्दिक स्वागत छ।
महाशिवरात्रि पर्वमा हामी बुङकोटमा छौँ, सन्तानेश्वर महादेव।
सर्वप्रथम यो सन्तान प्राप्तिको कामना गर्दै गरिएका पूजा आज सक्कली रूपमा रूपान्तरण हुने यो हाम्रो मन्दिर हो। हजुरलाई हार्दिक स्वागत छ। उहाँदेखिको धाउँदै राति 2 बजे पाल्नु भएको छ भोग भोगै। हजुरलाई सन्तानेश्वर महादेवले सदा रक्षा गरून् भन्ने चाहन्छु। धन्यवाद कृष्ण कँडेल सर र इन्द्रेणी सकल टिमलाई।
धेरै धेरै धन्यवाद छ।
म सधैँ हेरिरहन्छु, आज यसरी।
आमाहरू यहाँ स्वागत गर्न बसिराख्नु भएको छ।
कसरी भेट्न पाइयो है।
आमाहरू कति माया छ, यहाँहरूलाई हार्दिक सम्मान छ। आज आज
धन्यवाद।
धर्मेश्वर समूहको महिला समूह सरलाई भेट्नको लागि यहाँ आउनु भएको सबैजना।
ए
भीमसेन थापा गाउँपालिका हामी छ, भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 6 पसराङ।
हजुर हजुर
महिला समूहबाट हजुरलाई
सर,
नमस्कार।
कार्यक्रम चाहिँ कति बजे राख्नु?
नमस्कार हजुर,
नमस्कार। एकदम यहाँलाई चितवनबाट आज सन्तानेश्वर महादेवमा आउँदा कस्तो लागिराखेको छ?
तपाईँलाई भेट्न चितवनबाट आएको छु म अहिले, चितवनदेखि। एकदम खुसी तपाईँलाई भेट्न। सबभन्दा पहिला तपाईँलाई भेट्नु नै हाम्रो बहुत सौभाग्य हो।
हजुर
म पनि के भन्छ, मेरो बाबा आमा भाइ म आएको छु।
हजुर। आमा सन्चै छ नि?
हजुर सन्चै छ हजुर, गर्न जान।
यहाँ पूजा गर्नुभयो, फुलको डोली लिएर आइराख्नु भएको छ र यहाँ कसैका सन्तान भएनन् भने यहाँ आएर पूजा गरेपछि यहाँ सन्तान हुने जनविश्वास छ। यो पञ्चबाजा सहित भव्य सन्तानेश्वर मन्दिरमा भव्य नमस्कार। नमस्कार नमस्कार। हेर्नुहोस् त आमा बुवाहरू कसरी आउनु भएको छ।
साँच्चै नाच्दै गाउँदै एकदम डोली लिएर।
मेरो किस्ने छोरो, मेरो छोरोको नाम हो मेरो किस्ने छोरो।
आमाहरूको यो अपार माया, नमस्कार। नमस्कार। यो डोलीसहित आउनुभएको छ दर्शकवृन्द, यो डोली लिएर आउनुभएको छ। कस्तो लागिरहेको छ हजुरलाई?
हजुर ठिक लाग्छ, महाशिवरात्रिको बेलामा एकदम ठिक छ, रमाइलो भइरहेछ।
सन्तानेश्वर महादेवमा मन्दिर परिक्रमा गरिराख्नु भएको छ। यहाँको जनविश्वास भनेको यो मन्दिरमा पूजाआजा गरेपछि सन्तान प्राप्ति हुन्छ।
नमस्कार, मुरी आशीर्वाद हजुरलाई।
हजुर, कस्तो लागिराखेको छ दाइ?
एकदम रमाइलो, आनन्द लागिरहेको छ।
बाबु तपाईँलाई के भन्न मिल्छ?
मिलो
किन नमिल्ने?
बाबु तिम्रो मिठो बोली कहाँ गएर बिर्सौँला म भोलि, होइन?
हजुर।
बाबु तिमीले के मिठो बोलेको, त्यही बोलीमा चिनी घोलेको।
यो सन्तानेश्वरमा पूजा गरेपछि सन्तान हुन्छ?
हुन्छ।
हो है?
हुन्छ, हुन्छ, हो पक्का, फरक पर्दैन।
हो,
महाशिवरात्रि यसमा गरेपछि सन्तान नहुने सन्तान हुन्छ।
बुवा कस्तो लागिरहेको छ?
एकदम रमाइलो, हजुरलाई देखेपछि
साह्रै खुसी भयो बाबु, हजुरलाई देख्दा साह्रै खुसी भयो।
गोकुलभरिमा ताना माना हरिमा गोपीको मन बस्यो हरिमा। गोकुलभरिमा ताना माना हरिमा गोपीको मन बस्यो श्री हरिमा। गोपी कृष्ण श्री हरिमा। कृष्ण कृष्ण भन्नलाई बानी बसाइदेऊ, तिम्रै घर आउनलाई बाटो देखाइदेऊ। कृष्ण कृष्ण भन्नलाई बानी बसाइदेऊ, तिम्रै घर आउँछु म बाटो देखाइदेऊ।
दर्शक बुढाबुढी बुवा आमाहरूले गाउँ कुरेर बस्नुभएको छ। छोराछोरी नाति नातिना कुन देशको कुन ठाउँमा छन् थाहा छैन, तर गाउँ अझै रमाइलो छ जबसम्म यो बुढाबुढी पुस्ता रहन्छ। पहिला यो गाउँमा कतिको रमाइलो हुन्थ्यो
बाबु? यो हुन सम्मनको गाउँ थियो।
हजुर।
अहिले सबै लयो भगवान्ले बाहिर बाहिर लैदिए मान्छेले। खै जनता।
राम गए वनमा सीता लिएर, आफ्नो भाइ भरतलाई राज्य दिएर। राम गए वनमा सीता लिएर, आफ्नो भाइ भरतलाई राज्य दिएर। राम गए वनमा सीता लिएर, आफ्नो भाइ भरतलाई राज्य दिएर।
धन्यवाद, धन्यवाद बुवा। यो चौतार, यो स्वामीको बुटो कहिलेको हो?
यो 100 वर्ष अगाडिको बाबु।
ठुलो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, हजुरले गर्नुभयो चमत्कार पहिलो प्रथम हजुरलाई नमस्कार। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ।
हेर्नुहोस् त, चौतारीमा बस्दा कस्तो आनन्द, बडा आनन्द छ है। तपाईँ यही गाउँको हो?
म त भीमसेन थापा 4 धावाबाट। हजुर।
यहाँ आज हेर्न आउनु भयो?
हजुर हजुर हजुर, आउने भने अरे नि यहाँ यसो दर्शन गर्नु।
यो ठाउँ त जताततै देखिने रहेछ नि त।
हजुर, यो चाहिँ गोर्खा शहीद लखन पालिकाको चाहिँ टापु नै पर्छ भनौँ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हरि राम हरि हरि। हे औ शिवलिन कैलाशमा आउने बाटो मैले चिनिन। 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 हे भगवान औ शिवलिन कैलाशमा आउने बाटो मैले चिनिन। हे औ शिवलिन कैलाशमा आउने बाटो मैले चिनिन। हे औ शिवलिन कैलाशमा आउने बाटो मैले चिनिन। हे औ शिवलिन हे सन्तानेश्वर महादेवको पहिला शरण पर्ने। हे औ शिवलिन हे उनैले हो भक्तजनको सधैँ कल्याण गर्ने। हे औ शिवलिन कैलाशमा आउने बाटो मैले चिनिन। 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 हरि राम औ शिवलिन हे शिवजीको सेवा गर्न जुन जुन भक्त आउँछन्। हे औ शिवलिन हे सन्तान अभाव हुनेले नि छोरा छोरी पाउँछन्। हे औ शिवलिन कैलाशमा आउने बाटो मैले चिनिन। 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 हे औ शिवलिन कैलाशमा आउने बाटो मैले चिनिन।
इन्द्रेणीका श्रीराम अधिकारी र साथीहरूको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर आज 2082 को महाशिवरात्रि पर्व भगवान शिवप्रति पशुपतिनाथ मन्दिरदेखि विश्वभरि रहेका नेपाली र शिवालयमा आज भव्यसँग कार्यक्रम भइरहेको छ। आज आमा दिदीबहिनीहरू सबै व्रत बसेर शिवजीको पूजा गर्दै आफ्नो परिवार, आफ्नो श्रीमान, आफ्नो समस्त समाजको उन्नति, शान्ति, प्रगति र निरोगीपनको लागि कामना गरिराख्नु भएको छ।
हे नमस्कार छ भक्तजन जतिलाई, भक्तजन जतिलाई, हे ढोक दण्डवत शिव पार्वतीलाई, गोर्खा मनका माया मायालाई हालौँ भने नि ठिक छैन जमाना, भक्तजन जतिलाई, भक्तजन जतिलाई, ढोक दण्डवत शिव पार्वतीलाई, गोर्खा मनका माया मायालाई हालौँ भने नि ठिक छैन जमाना, मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे हाम्रो जिल्ला गोर्खामा टेक्या छौ, गोर्खामा टेक्या छौ, आज तिमी पण्डित झैँ देख्या छौ।
हे शिवरात्रि पण्डित झैँ भएको छु, पण्डित झैँ भएको छु, तिम्रै जन्मभूमिमा आएको छु, गोर्खा मनका माया झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, पण्डित झैँ भएको छु, पण्डित झैँ भएको छु, तिम्रै जन्मभूमिमा आएको छु, गोर्खा मनका माया झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे नचाहिहाल्यो हे भजनै गाएर, भजनै गाएर, के के माग्यो मन्दिरमा आएर।
यही मागे मैले वर, यही मागे मैले वर, ए तिम्रो मेरो कल्याण होस् जीवनभर, गोर्खा मनका माया झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, यही मागे मैले वर, यही मागे मैले वर, ए तिम्रो मेरो कल्याण होस् जीवनभर, गोर्खा मनका माया झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
मर्दैन बाँचुन्जेल मर्दैन, ए फेरि तिमीले सम्झाउनै पर्दैन। गोर्खा मनका ए झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, ए बाँचुन्जेल मर्दैन बाँचुन्जेल मर्दैन, ए फेरि तिमीले सम्झाउनै पर्दैन। गोर्खा मनका ए झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
ए त्यो मनले त खै कस्तो ठान्या छौ, खै कस्तो ठान्या छौ, मेरो चित्त बुझाउन जान्या छौ। गोर्खा मनका माना सबै मलाई हालौ भने नि ठिक छैन जमाना, खै कस्तो ठान्या छौ, खै कस्तो ठान्या छौ, मेरो चित्त बुझाउन जान्या छौ। गोर्खा मनका माना सबै मलाई हालौ भने नि ठिक छैन जमाना, सबै मलाई हालौ भने नि ठिक छैन जमाना।
हे एक्लो जीवन बिताउँछौ कति, बिताउँछौ कति, ए हुँ तिमी मा शिव र पार्वती।
हे ढल्क्यो मेरो नाचियो गाइयो, नाचियो गाइयो, अब मलाई शिवजी के चाहियो। गोर्खा मनका माना सबै मलाई हालौ भने नि ठिक छैन जमाना, नाचियो गाइयो, नाचियो गाइयो, अब मलाई शिवजी के चाहियो। गोर्खा मनका माना सबै मलाई हालौ भने नि ठिक छैन जमाना, सबै मलाई हालौ भने नि।
हे लिन्छौ मनमा पिर चिन्ता सस्तै, पिर चिन्ता सस्तै, ए फैलाउँदै जाऊ समीको रुख जस्तै।
गोर्खा मनका माना सबै मायालाई हालौ भने नि ठिक छैन जमाना, फेरि चिन्ता सस्तै, फेरि चिन्ता सस्तै,
फैलाउँदै जाऊ समीको रुख जस्तै। गोर्खा मनका माना मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे पैसा बापा इच्छा र चाहन्छ, इच्छा र चाहन्छ, मुखले मात्रै भनेर कहाँ हुन्छ।
हे म को भन्ने सबले थाहा पाहोलान्, सबले थाहा पाहोलान्, ए सारा साली भेट गर्न हो।
ए तिमी सुखी यही ज्यानको बन्दा, यही ज्यानको बन्दा, ए मलाई पनि आइरहन्छ आनन्द।
हे मनमाया ए घरबाट जड्नलाई, घरबाट जड्नलाई, घरको बुढी सक्छ त छोड्नलाई।
ए सबलाई चित्त बुझाएर हिँड्या छु, बुझाएर हिँड्या छु, ए तिमीलाई छुट्टै घडेरी किन्या छु। गोर्खा मनका माला, ए मायालाई हालौँ भने नि ठिक छैन जमाना। ए बुझाएर हिँड्या छु, बुझाएर हिँड्या छु, ए सबलाई छुट्टै घडेरी किन्या छु। गोर्खा मनका माला, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए छौरे धेरै झुक्याउँदै हिँडेको, झुक्याउँदै हिँडेको, गाउँमा हो कि सहरमै किनेको। गोर्खा मनका माला, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झुक्याउँदै हिँडेको, झुक्याउँदै हिँडेको, गाउँमा हो कि सहरमा किनेको। गोर्खा मनका माला, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे मनमायाले विश्वासै गर्दैन, विश्वासै गर्दैन, ए लेक साइड जस्तो कतै मन पर्दैन। गोर्खा मनका माला, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ए विश्वासै गर्दैन, विश्वासै गर्दैन, ए लेक साइड जस्तो कतै मन पर्दैन। गोर्खा मनका माला, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
अब मेरो तिमी हौ सारा, तिमी हौ सारा, ए पापै लाग्छ भो मन नमार।
ए नलाउ आँखा ए गोर्खाली केटीलाई, गोर्खाली केटीलाई। मेरो पनि यही गोर्खै हो जन्म है। यो लखन थापा गाउँपालिका, मेरो भीमसेन थापा गाउँपालिका धावा बालुवाटारमा जन्मेको। हे नलाउ आँखा गोर्खाली केटीलाई, गोर्खाली केटीलाई, माया गर घरकै जेठीलाई। गोर्खा मनका माना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। गोर्खाली केटीलाई, गोर्खाली केटीलाई, माया गर घरकै जेठीलाई। गोर्खा मनका माना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौ भने।
यस सन्तानेश्वर मन्दिर 1982 सालमा स्थापना गरिएको भन्ने एउटा व्यक्तित्वहरूको भनाइअनुसार नै महादेव मन्दिरको स्थापना भएको र उक्त समयमा सिन्दुरेको फेदमा चारैतिरबाट पर्खालले घेरेर बिचमा मन्दिर राखेर खरको छानो छाएर महादेव मन्दिरको स्थापना गरिएको हो। र आज खरको छानोदेखिबाट तामाको छानोसम्म आइपुग्नको लागि जो जो व्यक्तिले जुन जुन कालखण्डमा योगदान गर्नुभयो, त्याग गर्नुभयो, समर्पण गर्नुभयो र मन्दिर स्थापनादेखिको तपाईँको पुस्तान्तरण गर्दै आउनुभयो र आज हामी पछिल्लो पुस्ता प्रिय अभियन्ता साथीहरू 2072 सालको महाभूकम्पपछि जुन जीर्ण र भग्नावशेष मन्दिरलाई आज यो अवस्थामा ठड्याउनको लागि चाहिँ अहोरात्र खटिने व्यक्तिहरू आर्थिक रूपमा म आफै वैदेशिक रोजगारीको सिलसिलामा मकाउमा थिएँ र आर्थिक अभियान मैले सुरुवात गरेको थिएँ र पछि हाम्रा यस कार्यक्रमका अध्यक्ष उत्तर कुमार श्रेष्ठ दाई, बासु ढकाल दाई, काशी दाई, अर्जुन भण्डारी लगायतका साथीहरूलाई समन्वय गरियो। उत्तर कुमार श्रेष्ठ दाईको संयोजकत्वमा आर्थिक समिति गठन गरेर हामीले अभियान सुरु गऱ्यौँ। सुरुको चरणमा 1.5 लाख रुपियाँ मात्रै भयो भने पनि हामीले मन्दिर चाहिँ बनाउन सकिन्छ भन्ने एउटा सपना देखेका थियौँ। तर त्यो 1.5 लाखको पनि एउटा गर्विलो दरिलो आधार भनेको स्वर्गीय नीलबहादुर भण्डारीका जेठा सुपुत्र उहाँले जुन मन्दिरको लागि धेरै ठुलो त्याग गर्नुभएको छ, यस मन्दिरलाई संरक्षण गर्नको लागि भनेर मेरो बुवालाई 50,000 रुपियाँ हस्तान्तरण गर्नुभएको थियो। गाउँमा हामीले त्यो पैसा ब्याजीमा लगायौँ र 8,000 ब्याजसहित गरेर 58,000 स्वर्गीय धीरेन्द्र भण्डारीज्यूको 58,000 रुपियाँबाट सुरुवात भएको 33,07,000सम्म सङ्कलन गऱ्यौँ र 33 लाखबाट आज यो मन्दिर यो अवस्थामा बनाउनको लागि हामी सफल भएका छौँ भने शहीद लखन गाउँपालिकाका अध्यक्ष लगायतका सम्पूर्ण टिमले रु 10 लाख रुपियाँ तामाको छाना छाउने प्रयोजनको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको थियो भने रु 4,50,000 रुपियाँ हामीले जुन रेलिङ स्टिलको रेलिङ लगाउनको लागि सहयोग गर्नुभयो। आज जुन महाशिवरात्रि पर्वको अवसरमा सम्पूर्ण उपस्थिति महानुभावहरूलाई सन्तानेश्वर महादेव लगायतका शिव भगवानले तपाईँको हाम्रो मनोकाङ्क्षा पुरा गरिदियोस् भन्दै यहाँहरू सम्पूर्णको सुख समृद्धिको कामना गर्दै म बिदा हुन्छु।
हस्, धन्यवाद।
सन्तानेश्वर महादेव मन्दिर 2072 सालको महाभूकम्पले छतविछत भयो, पुरै जगैसहित ढल्यो, केही जात नदेखिने भयो। त्यत्रो दुःख गरेर हाम्रा बुबा हजुरबुबाहरूले बनाउनु भएको यो धरोहर ढल्दाखेरि तपाईँ हाम्रा घर पनि ढले, गोठ पनि ढले, मन पनि ढल्दै थिए। हामी यसै गाउँमा बसेका 2, 4, 5, 7, 10 जना युवाहरू सङ्कलित हुँदै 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 सबै सबै व्यक्तिहरूलाई जोड्दै हामीले एउटा दृढ सङ्कल्प गरेर एउटा समिति बनायौँ र त्यो समितिको नेतृत्वमा यो मन्दिरलाई आज यो अवस्थामा पुर्याउन सफल भएका छौँ। यो मन्दिरमा तपाईँको हाम्रो पसिना कति गएको छ त्यसको लेखाजोखा छैन। त्यसैको आशीर्वादले तपाईँ हाँसिरहनु भएको छ, म हाँसिरहेको छु, हाम्रो गाउँपालिका हाँसिरहेको छ, हाम्रो बुङकोट हाँसिरहेको छ। त्यसैले गर्दा पनि तपाईँहरू सबैलाई जय शिवको नारा दिन चाहेँ। शताब्दीौँ महोत्सव मेरै पदीय कार्यकालमा सम्पन्न गर्न पाउनु पनि मेरो सौभाग्य हो भन्दै धन्यवाद, नमस्कार, जय सन्तानेश्वर महादेव।
आज यो मन्दिरलाई एउटा गोर्खा जिल्लाको नमुना मन्दिर बनाउन सफल हुनुभएका सम्पूर्ण सहयोगी हातहरूप्रति यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यो मन्दिरलाई एक विशेष नमुना मन्दिरको रूपमा गुरु योजनाका साथ अगाडि बढाउने योजनामा हामीहरू लागिरहेको कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सयौं वर्षको उपस्थितिमा यहाँहरू सबैजना उपस्थित भई यो विशेष कार्यक्रम सफलतापूर्वक सफल बनाइरहनु हुने यहाँहरू सबैजनालाई विशेष धन्यवाद र शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याएँ। धन्यवाद।
आज महाशिवरात्रि पर्व नेपालका धेरै धार्मिक शक्तिपीठहरूमा भव्य, सभ्य र व्यवस्थित ढङ्गले महाशिवरात्रि पर्वको मेला लागिरहेको छ। धार्मिक आस्थावान भक्तजनहरू मन्दिरमा पुगेर आफ्नो र परिवारको दीर्घायुको कामना गरिरहेका छन्। त्यसैले जो जो व्यक्तिहरू, जो जो भक्तजनहरू सन्तानेश्वर महादेवको मन्दिरमा उपस्थित भएर महादेवसँग प्रार्थना गर्नुभएको छ, उहाँहरू सबैको र सिङ्गो देशको कल्याण, सुख समृद्धि र शान्ति र स्थायित्वको म कामना गर्न चाहन्छु। र आज सन्तानेश्वर महादेव मन्दिर स्थापनाको जो शतवार्षिकी भइरहेको छ, मन्दिर स्थापना गर्ने अग्रज व्यक्तित्वहरू र 2072 को भूकम्पले जो मन्दिर क्षतविक्षत भयो, त्यसपछि स्थानीय अग्रज व्यक्तित्वहरूले आर्थिक सहयोग उठाएर यो भव्य मन्दिर निर्माण गर्नुभएको छ। थोरै गाउँपालिकाको पनि सहलगानी रहेको छ। यसरी सबै महान व्यक्तित्वहरूले जो जसले आफ्नो ठाउँबाट मन्दिर निर्माणको लागि, मन्दिर व्यवस्थापनको लागि सङ्घ प्रदेश सरकारबाट पनि आर्थिक सहयोगहरू भएको छ, भक्तजनहरूबाट भएको छ। ती सबै व्यक्तित्वहरूलाई म हार्दिक सम्मान र कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो मन्दिरलाई व्यवस्थित गरेर अझै शहीद लखन गाउँपालिकाले पर्यटकीय नगरीको रूपमा विकास गर्दै लैजाने, हाम्रो गाउँपालिकामा यस्तो धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वपूर्ण स्थलहरू छन् जसलाई संरक्षण र सम्वर्धन गर्दै हाम्रो धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई उजागर गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने केन्द्रबिन्दुको रूपमा अगाडि बढाउने गाउँपालिकाको लक्ष्य रहेको छ। यस्तै गरी सन्तानेश्वर महादेव मन्दिर व्यवस्थापन संरक्षण समितिले पनि यो मन्दिरलाई संरक्षण गर्दै मन्दिरलाई गुठी व्यवस्थापन गरेर अगाडि बढाउने जुन जमर्को गरिरहेको छ, उहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता रहेको पनि म व्यक्त गर्न चाहन्छु।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हाम्रो यो संस्कार हेर्नुहोस् त, आज 100 वर्ष भएछ यो मन्दिरको स्थापना भएको। 100 वर्षसम्म पनि तपाईँहरूले यो के अरे गोर्खा जिल्लाको यो गाउँको के अरे पूर्वजहरूले आजसम्म स्थापना गरेर लिएर जो निरन्तरता लिएर आउनु भएको छ, यसलाई यस्तै संसारभरि भएका सभ्यता र संस्कृतिलाई यसरी नै जगेर्ना गर्नुपर्छ, बिर्सनु हुँदैन भन्ने कुरा बिउझाउन महर्षि महेश योगीको नेतृत्वमा संसारका ठुला ठुला वैज्ञानिकहरूले एउटा संस्था बनाएका छन्। त्यसलाई अन्तर्राष्ट्रिय फाउन्डेसन भन्छन्, हामी महर्षि अभियान पनि भन्छौँ। त्यसको काम नै त्यही हो, त्यसको रक्षा गर्ने, संरक्षण गर्ने र निरन्तरता दिने हो। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, कि 100 वर्ष अगाडिको संस्कारलाई आज यति जीवित राख्नुभएको रहेछ कि सन्तानेश्वर के अरे चाहिँ शिवजीको नाममा यति सारा गाउँका सारा दाजुभाइ दिदीबहिनीहरू यत्रो ठुलो उत्साह र हर्षका साथ भेला हुनुभएको छ। आफ्ना झाँकीहरूदेखि लिएर के अरे चाहिँ साङ्गीतिक के अरे संस्कृतिहरू सबै लिएर जो आउनुभयो, यति खुसी अनुहार देखियो, यति खुसी, यति चाहिँ नि आनन्दसँग तपाईँहरू भेला भएर यो समारोह मनाउँदै गर्छ, त्यसले हामीलाई पनि ठुलो शिक्षा दिएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूबाट हामी आशीर्वाद लिन चाहन्छौँ। अब यसका लागि हामीले आज हामी पनि देशभरि यसरी यज्ञ गरिराखेका छौँ, के अरे शिवजीको यज्ञ गर्दैछौँ। 90वटा जति गुरुकुलमा कम्तीमा 15 जना बटुक विद्यार्थीहरू, बढीमा 100-150 पनि छन्। यसको अतिरिक्त झापामा हाम्रो 55 जना पण्डितहरूले 3 दिनदेखि यसको चाहिँ नि रुद्राभिषेक गरिरहनु भएको छ आज भोलिसम्म। अनि काठमाडौँमा पनि त्यस्तै छ र देशभरि हामीले देशको शान्ति र विश्व कल्याणको निमित्त कि शिवजीको आराधना गर्दैछौँ। रुद्राभिषेक यहाँ पनि भइराखेको मैले देखेँ, खुसी लागेको छ। र म यहाँ नगरपालिकाको प्रमुखज्यू हुनुहुन्छ, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, मन्दिरको रक्षा गर्नको लागि पुजारी चाहिन्छ। कि पुजारी कसले उत्पादन गर्छ भन्दाखेरि गुरुकुलले उत्पादन गर्छ। हेर्नुहोस्, गुरुकुलले मात्रै हाम्रो वैदिक संस्कारको रक्षा गर्न सक्छ, त्यहाँबाट मात्रै त्यो शिक्षा दीक्षा हामीले लिन सक्छौँ। र तपाईँहरूले नगरपालिकाले एउटा गुरुकुलको स्थापना गरिदिनुहोस्। यहाँ चाहिँ यत्रो जमिन पनि रहेछ र यो गुरुकुललाई महर्षि फाउन्डेसनको कार्यक्रम हामी जोडेर हरेक महिना 55,000 रुपियाँ दक्षिणा र अनि एउटा शिक्षक दिने हाम्रो जो कार्यक्रम छ त्यो हामी जोडिदिनेछौँ। र यसलाई निरन्तर एउटा चाहिँ यो सन्तानेश्वर महादेवको शक्ति यत्रो ठुलो छ, यसको निरन्तर पूजा गर्ने र यो गाउँका सारा भक्तजनहरूको मुष्टिदानद्वारा यो चल्नुपर्छ र महर्षि फाउन्डेसन पनि यहाँ जोडिनेछ।
मेरो नाति नतिना सबैजना कुर्दा कुर्दै थाक्नुभयो। कतिपय त घरमा गएर भैँसी दुन पनि सुरु गर्नु सक्नु होला जस्तो लाउँछ। तर जतिजना हुनुहुन्छ नि अब बेलुकासम्म बसेर दोहोरी सुन्नुपर्छ। म बुढीको पनि यहाँ दोहोरी हुनेछ। त्यो भएर सबै मेरो बुहारी पनि चटक्क आफ्नै पहिरनमा आउनु भएको छ। इन्द्रेणी आउने भनेपछि त सबैजना आज त खाना नखाएर पनि व्रत बसेर आउनु भएको छ। शिवजीको पूजा गर्दै व्रत बस्दै आउनु भएको छ। सबैजनालाई शिवरात्रिको शुभकामना छ। हजुरलाई त माया छ मेरो। हो, यतै हेर्नु भएको छ कस्तो राम्रो हुनुहुँदो रहेछ। सन्तानेश्वरमा आइछु, बुढेसकालमा 90 वर्षमा एउटा सन्तान जन्माएर जाने बाचा गरेको छु मैले। त्यस्तो छ नि मेरो। पहिला यहाँ ज्योतिषज्यूलाई पनि भेटेको छु। मेरो बिहे यतै एउटा राम्रो छान्नुहोस् अगाडि गएर, अरू सबै के के मिलाउने हो मैले मिलाउन भन्नुभएको छ। त्यो भएर सबैलाई मेरो माया छ, खुसी पनि लागेको छ। सन्तानेश्वरमा आयो भने मेरो मनमाया नातिनीको पहिले बिहे गर्नु छ। सम्धिनी उता पारी बस्नु भएको छ तिलहरी लाएर। सम्धिज्यूलाई ल्याउनु भयो कि एक्लै आउनुभयो? ठिक छ, म त एक्लै यत्रो वर्षसम्म एक्लै बसेको छु। बिचमा बिहे भएको थियो, भूकम्पमा हजुरको सम्धिज्यूलाई लगेदेखि फेरि अर्को बिहेको तयारीमा आइछु म। यस्तै हुँदो रहेछ जिन्दगानीमा, सोचे जस्तो नहुने। अब यस्तो ठाउँमा आइरहेको छ बुङकोट भन्यो भने त यस्तो राम्रो ठाउँमा यतापट्टि पनि सम्धिनी आउनु भएको छ। मनमा पिर परेको छ कि किन हाँस्नु भएको छैन? हो, यसरी हाँस्नुपर्छ। मन्दिरमा आउने धेरै हाँस्ने धेरै बाँच्ने, यही हो मन्दिरमा आउनुको सार पनि यही हो। आफू पनि त खुसी हुन पर्यो नि। हो, व्रत बस्नु भयो हो नातिनी, सबलाई जसलाई हेऱ्यो उही राम्रो हुनुहुन्छ। मेरी आमै ओहो ढाका टोपी लाउने मान्छे त खस्नु होला त्यहाँबाट। खसे पनि ठिक छ, म आएर बोकेर डुलाइदिन्छु, त्यस्तै छु त म त।
तपाईँको नाम के हो दाजु?
बहादुर मौरती।
भक्तबहादुर मगराती, शहीद लखन गाउँपालिका वार्ड नम्बर 8। कति जीर्ण अवस्थामा हुनुहुन्छ। उहाँलाई रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामी हस्तान्तरण गर्छौँ। के भन्नुहुन्छ भन्नुहोस् त, कै छन् छोराछोरी?
तिनटा छ छोरै छोरा।
अनि घर कस्तो छ आर्थिक अवस्था?
दुखी छ।
हेर्नुहोस् त, घरमा आर्थिक अवस्था दुखी छ, गाह्रो छ रे। रु 25,000 छ है। फोन नम्बर कति हो तपाईँको?
मेरो फोन छैन सर।
न बोल्न सक्ने न फोन छ। हेर्नुहोस् त कति गाह्रो होला यो भक्तबहादुर मगरातीलाई। बहिनी नाम के हो?
रिम्का श्रेष्ठ।
रिम्का श्रेष्ठ। घर कहाँ हो बहिनी?
यहीँ बुङकोट।
बुङकोट कहाँनिर?
शहीद दहन पालिका गोर्खा होइन।
घर को को हुनुहुन्छ भन्नुहोस् त?
घर सबै काठमाडौँतिर हुनुहुन्छ।
तपाईँलाई यहाँ कसले हेर्छ?
काठमाडौँ नै बस्ने हो।
काठमाडौँबाट आज आउनुभएको? हिजो आउनुभयो हो? कति भयो क्यान्सर लागेको?
भयो असारबाट, असारमा गऱ्यो, साउनमा गऱ्यो अपरेसन।
अहिले सन्चो छ कि नै?
ठिक छ,
अलि ठिक छ। क्यान्सर रहेछ, सन्चो होस् हे भगवान्। बुवा हेर्नुहोस् त, तपाईँ त्यति टाढाबाट आउनुभएको थियो, दुखी गरिबलाई दिनु बाबु भन्नुभएको थियो तपाईँको र आमाको एनिभर्सरीमा। यस्तैलाई दिन्छौँ अनि तपाईँहरूलाई विश्वास लाग्छ, उहाँलाई रु 25,000 हामी दिन्छौँ। फोन नम्बर कति हो बहिनी?
98 15 52 17 30।
चन्द्रबहादुर हो।
चन्द्रबहादुर के?
विका।
चन्द्रबहादुर विक। के भएको?
हजुर, क्यान्सर।
के को क्यान्सर?
आन्द्राको।
हेर्नुहोस् त, इन्द्रेणीलाई कागजपत्र केही चाहिँदैन। कागजपत्र हो भने त ठुल्ठुला ठाउँ गएर सरकारी निकायमा गएर मिलाउलान्। जहाँ कसैको केही छैन त्यही हो इन्द्रेणी हृदयले चल्ने। उहाँलाई पनि रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट। उहाँको फोन नम्बर कति हो?
97 071 50 20 8।
के भएको भन्नुहोस् त?
बुवालाई क्यान्सर भएको हो।
कहाँ हो बहिनी?
यहीँ शहीद लखन 8 छापथोक।
कहाँ हुनुहुन्छ बुवा?
बुवा घरमै हुनुहुन्छ।
कति भयो क्यान्सर भएको?
बुवालाई 4 वर्ष भयो।
के हो बुवाको नाम?
तेजबहादुर श्रेष्ठ।
फोन नम्बर कति हो?
97 040 77 469।
मैले अहिले सिफारिस गरेको जुन 4 जना थियो, तपाईँले स्वार्थ सुकारेर जुन कागजपत्र नै नहेरेर जुन विश्वास गरेर तपाईँले चाहिँ यो दिनुभयो, म तपाईँदेखि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसैले अब आउने दिनमा पनि म तपाईँसँग सहकार्य नै गर्नेछु, सधैँ रहनेछु, साथमा नै रहनेछु।
आमा कस्तो लाग्यो भन्नुहोस् त आज?
रमाइलो लाग्यो।
राम्रो, धेरै राम्रो।
तपाईँको बिहारेको कति वर्ष भयो?
50 वर्ष भयो।
अब 50 भयो? अब तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
19 वर्ष लागेको थियो।
तपाईँ नि?
म 15।
विवाह गाँठको शुभकामना, 50औं वर्ष एनिभर्सरीको शुभकामना, शुभकामना, शुभकामना। 100 वर्ष बाँचिरहने यो धरतीमा नाचिरहने जिन्दगीलाई साँचिरहने शुभकामना।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन, नमस्कार, जय सन्तानेश्वर। मन्दिरमा जति हामीले कार्यक्रम गरेका छौँ, हामीले चाहिँ निस्वार्थ भावनाले कार्यक्रम गर्ने हामीले जमर्को गरेका छौँ होइन। यो मन्दिरबाट हामीले के के गरौँ, कसो कसो गरौँ, यसबारेमा यो व्यवस्थापन समितिले गर्ने कामहरूदेखि लिएर अहिलेलाई चाहिँ मैले चाहिँ यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय सन्तानेश्वर महादेव।